के हो यो? यहाँ त हाराहारी हामी सकिहाल्छ।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। शुभमङ्गलमुहूर्तये नमः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। ॐ श्रीसते लक्ष्मीः सपत्ना बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनुर्प्राप्तं महाइष्णन्निखाणं मुम्बैखाणं सर्वलोकं महिखाणः। शुभमङ्गलमुहूर्तये नमः। शुभमङ्गलमुहूर्तमस्तु। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शुभमङ्गलमुहूर्तमस्तु। ॐ महाभद्रं स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। शुभमङ्गलमुहूर्तये नमः। शुभमङ्गलमुहूर्तमस्तु।
तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायु।
ल
ॐ स्वस्ति
एउटा उहाँलाई लगाइदिउँ न, हाम्रो अध्यक्ष।
टीका पनि लगाइदिनु न शुद्धलाई, टीका लगाइदिनु।
उहाँलाई शुद्ध दाइलाई ल
यो गुरु टीका लगाइदिनु त, टीका शुद्धलाई
टिका लगाइदिनु, रातो लगाइदिनु।
रातो लगाइदिनु।
हो ल
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। मंगल मुहूर्तये नमः।
सुते दाइ अलि अगाडि बढ्नु न हजुर। टाउको मात्रै आयो, टाउको मात्रै आएको भएन, अनुहार नै आउनु पऱ्यो नि होइन। सबैजना आउनु पऱ्यो क्या। हिजो ल म्याम हजुर पनि त्यहाँ खै।
नमस्कार।
नमस्कार। यता डल्दिउँ न, यता डल्दिउँ न, कति राम्रो लगाइदिन्छ मैले त। ल खै यता पनि लगाइदिनु एउटा। हरायो है नानीहरू।
रवि दाइ कता हो? रविलाई घामले
ए गुरु हामीलाई टिका लगाइदिने हो रे।
एकछिन एकछिन एकछिन। उता नफर्किनु न।
एकछिन एकछिन। तपाईँहरू अलि अगाडि आउनु, तपाईँहरू अगाडि आउनुहोस् न एकछिन है, तपाईँहरू अगाडि आउनुहोस् न, तपाईँहरू अगाडि। रूपा खोइ, रूपा र उज्जवल दाई, रूपा र उज्जवल दाई, उज्जवल राई दाई, रूपा र उज्जवल दाईलाई अगाडि बोलाउन, रूपालाई पनि बोलाउन। चोनेमा दिने, चोनेमा दिने।
पानी हाल।
सुमन दाइ, काम छ है तपाईँसँग मेरो। नहिँड्नु है। होइन, सुमन दाइसँग मेरो काम छ। अब एकछिन अब है, एकछिन यहाँ अब सकाएर फेरि अर्को सचिवज्यू बोलाउन, सचिवज्यू, ल सचिवज्यू, एकछिन अब बाहिर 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 बस्नुपर्छ।
हजुर ल, अलिक बाटो छोड्ने अवस्थाको छैन। यतापट्टि बाटो छोड्नु होला, एक लाइनबाट आउनुहोस्, एक लाइनबाट जानुहोस्।
ल एकछिन लगाइदिउँ ल। अब यो बाहिर है, बाहिर बाहिर।
मैले।
बाहिर बाहिर।
राम्रो त एउटा फोटो
ल एकछिन बाहिर सबै बाहिर खिचै हुन्छ होइन, बाहिर मान्छे।
खाने हो, खाऊ नि त।
होइन, त्यो कपुरको बिरुवा खोलेको।
ल दिन ल ताली बजाउँ है।
आउँदै हुन्छ एकछिन, सबैजना आउँदै हुन्छ।
म हालिदिन्छु, टेन्सन नलिनुहोस्, म हालिदिन्छु, यसलाई हुर्काइदिइहाल्छु नि, म छु जिम्मेवारी। ताले ल सबले माटो हालौँ त, सबले माटो हालौँ।
सबले माटो हाल्नु।
ल सबले छौँ त। ल बिस्तारो ल ल सफल कार्यकालको शुभकामना है। ताली अलि बजाऊ। यसै गरी यो बिरुवा हुर्किया जसरी काङ्ग्रेस हुर्किनु पर्यो।
यो उसको कपुरको
कपुर जस्तै सुगन्ध बास आओस्।
ल गरौँ गरौँ, अब भित्र जाउँ, अब आफ्नो मिटिङ गरौँ, अब हामीहरू चाहिँ भित्र छिर्दैनौँ।
हामी घरमा बसेर
सुरु गरौँ है। सर्वप्रथम सबैलाई नमस्कार। म मन्जु आचार्य, यस वडामा वडा सचिवको रूपमा कार्यरत छु। म अधिकृत स्तर सातौँ, मेरो घर चाहिँ किर्तिपुर। हजुरहरू सबैलाई स्वागत तथा सफल कार्यकालको लागि बधाई दिन चाहन्छु। हामीहरू अब आजसम्म जे जस्तो भए पनि अब हामी एउटै परिवार भएका छौँ र हाम्रो जति समय हामी सँगै काम गर्छौँ र पारिवारिक हैसियतमा सहअस्तित्व र साझेदारीलाई स्वीकार गरेर हामीहरूले काम गर्नेछौँ। एकअर्काका पिर मर्का, दुःख पीडा साटासाट गर्दै सहकार्यात्मक सहयोग सहसम्बन्ध कायम गरी हाम्रो सेवा प्रवाह निरन्तर रहनेछ। आज हाम्रो पहिलो मिटिङ र पहिलो माइन्युट। यसमा वडा अध्यक्षज्यूकै निर्देशनमा मैले यो माइन्युट तयार गरेको छु। यसमा लेखिएको छ, आज मिति 2079 साल ज्येष्ठ महिनाको 17 गते मङ्गलबारका दिन कामपा 7 वडाका नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूको वडा अध्यक्ष श्री बिमल कुमार होडाज्यूको अध्यक्षतामा वडा समितिको पहिलो बैठक बसी देहाय बमोजिमका वडा समितिका सदस्यहरूको उपस्थितिमा देहायका विषय उप छलफल भई देहायका निर्णयहरू गरियो। उपस्थिति श्री बिमल कुमार होडा वडा अध्यक्ष, श्री रूपा थापा छेत्री वडा सदस्य, श्री कल्पना सुन्दास वडा सदस्य, श्री उज्जवल अर्याल वडा सदस्य, श्री सुरेश शाही वडा सदस्य र श्री मन्जु आचार्य म स्वयं वडा सचिव। प्रस्तावहरूमा 1 नम्बरमा धन्यवाद ज्ञापन सम्बन्धमा, 2 कार्यालय समय सम्बन्धमा, 3 पञ्जीकरण सम्बन्धमा, 4 विविध निर्णयहरूमा प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो अमूल्य मत प्रदान गरी विजयी गराउनुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा कार्यालय समय बिहान 8 बजेदेखि कायम गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा पञ्जीकरण सम्बन्धी कार्य गर्दा आवश्यक पर्ने अनलाइन फर्म तथा आवश्यक डकुमेन्टको प्रतिलिपिको लागि कार्यालयले आवश्यक व्यवस्था सहित सहजीकरण गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा निर्णय नम्बर 2 र 3 मा उल्लेखित कार्यको लागि आवश्यक पर्ने थप जनशक्ति र आर्थिक स्रोत व्यवस्थापनको सम्बन्धमा काठमाडौँ महानगरपालिकामा पहल गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा 2007 सालमा निर्मित मित्र मण्डल भवन हाल भत्किएको अवस्थामा रहेको हुँदा आगामी 5 वर्षभित्रमा पुनर्निर्माण गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 4 माथि नै थप छलफल गर्दा ओडाको समग्र विकासको लागि पञ्चवर्षीय योजना तर्जुमा गर्न वडा अध्यक्षज्यूको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरियो। साथै उक्त कार्यदलले कार्यशाला गोष्ठी आयोजना गर्ने निर्णय पनि गरियो।
यो ठिक छ नि?
लेखेन
भोलि चाहिँ 8 9 बजी।
यो बाहिर पढेर सुनाइदिने हो।
होइन, पढ्ने पढ्दैन।
पर्छ कि?
कारणले परिचय कार्यक्रम कर्मचारी स्टाफ मिटिङ चाहिँ हामी भोलि फर्स्ट आवरमा गर्न बाध्य छौँ, किन भन्दा मेरो भोलि 12 बजेदेखि नै सेवाकालीन तालिम 1 बजेदेखि सेवाकालीन तालिम प्रारम्भ भएको हुँदा एलटिएमा म 1 बजे पुग्नको लागि 12:30 बजे नै यहाँबाट हिँड्नुपर्छ र यो मेरो तालिम 1.5 महिनाको लागि 30 कार्यदिने तालिम हुन्छ।
स्टाफ मिटिङ चाहिँ पछि हो।
त्यो लगभग महिनाको हिसाब गर्दा 1.5 महिना लम्बिन्छ। अब म अध्यक्षज्यू आज आउने, अब कार्यालयले डिसिजन पहिले गरिसकेको छ, अध्यक्षज्यू आज आउने, अब भोलिदेखि तालिम मलाई अलिक असहज त महसुस भएको छ, तर पनि म बाध्य छु। म नहुँदा मेरो जिम्मेवारी बिमल गेवालीज्यूले गर्नुहुन्छ।
मिजो विमल मिलिहाल्छ।
अनि भोलि कति बजे भन्नुभयो म्याम?
भोलि फर्स्ट आवर नै हाम्रो मिटिङ हुन्छ।
एउटा प्रोग्राम छ हाम्रो।
भोलि 8 बजे सुरु होइन, हामी भोलिदेखि सुरु गर्छु होइन, 8 बजी।
8 बजीदेखि त हामी थप छलफल गर्नुपर्छ अध्यक्षज्यू।
भोलि
अब तत्कालै हामीले 8 बजे कार्यान्वयन गर्न हामीलाई गाह्रो होला।
यसको लागि के गर्नु खोजेको भने हामीले चाहिँ एउटा आइडिया चाहिँ के गरेका छौँ भने
टाइम हाम्रो कति बेला हुने अथवा हाम्रो यो खर्च व्यवस्थापन कसरी गर्ने
यो कहिले यसमा चाहिँ कुन दिन गर्ने चाहिँ हाम्रो हुन्छ गर्नु चाहिँ
भन्नाले यो
यो अहिले चाहिँ भोलिन्टियर रूपमा पनि सुरु गर्नुपर्ने भयो होइन। त्यसमा के निर्णय हुन्छ हामी पछि गर्ने गरी मैले हिजो अलिकति यसमा सपोर्ट गरिरहेको छु। उहाँले पनि अब हाम्रो मेयरजीले पनि 8 बजे राख्ने लगभग लगभग प्रिन्सिपल बन्नु भएको छ, त्यो आधारमा गर्ने हो। माथिबाट सहयोग त आउँछ, नआउने कुरा होइन, नआए पनि हामीले अहिले व्यवस्थापन चाहिँ 2 घन्टा अगाडि जाने गरी जो आउनुहुन्छ 2 घन्टा अगाडि 3-3 जना मात्र, धेरै पनि सबै आउनु परेन, 3-3 जना आउने गरी चाहिँ यो भोलिदेखि सुरु गर्नु पऱ्यो।
2 घन्टा अगाडि त्यो छलफल गरौँ। हामीमध्ये को चाहिँ 3 बजे आएर।
विमलजी, त्यो तपाईँले अब यसमा है विमलजीले सुरु गर्नुहुन्छ भोलिदेखि, हजुरलाई चिन्ता भएन। अब यो यस्तो छ, सचिवज्यूलाई चाहिँ म अब के भन्छ उहाँको त्यत्रो तालिमको लागि शुभकामना दिन चाहन्छु होइन। पहिला अब भोलि त्यो टेन्सन यति आजसम्म लिनुभयो, अब फेरि भेटिहाल्छौँ होइन। अब अहिलेको लागि चाहिँ विमलजीलाई म यो कामको लागि भोलिदेखि सुरु भयो, किन हाम्रो सबैको एउटा प्रतिबद्धता थियो सबैले के गर्नेलाई, किन तपाईँको सहयोगको चाहन्छु सबै साथीहरूको है। यसमा 3 दिन 3 घन्टा जुन हिसाबले ल्याउने सबैलाई चाहिँ अब के भने यस्तो छ, हामीले केही प्रतियोगिता गरिरहेको छौँ मतदाताजीहरूलाई। हस्, thank you.
त्यस कारण दिउँसै गर्नु भोलि हजुरलाई उता जानुपर्ने छ भने सचिवलाई
भोलि मात्र होइन, कन्टिन्यू लगभग 1.5 महिना मेरो हरेक दिन तालिम हुने भयो।
भोलि पनि हामी अब घोषणा अवधि गरेर हामी गर्छौँ।
मिटिङ चाहिँ कति बजे गर्ने हो? भोलि 10 बजे
होइन, 10 बजे भ्याउँदैन।
भ्याउँछ
हामी 8 बजे अफिसमा आएर 9 बजे एउटा प्रोग्राममा गएर आएपछि मात्र मिटिङ। म विमल सरलाई म विमल सरसँग म कुरा गर्छु है, किनभने एउटा प्रोग्राममा जानु
भनेपछि हजुर अनि कति बजे फर्किनुहुन्छ? मेरो ब्रेक
तर 11 बजे एकचोटि भेट हुन्छ।
विमलजीलाई
होइन, टाइम
10 बजे
भोलि आज हतारमा भोलि 10 देखि 11 बजीसम्म
हस्, आयो। हस्, thank you.
तथा सफल कार्यकालको शुभकामना। आज मिति 2079 साल ज्येष्ठ महिनाको 17 गते मङ्गलबारका दिन काठमाडौँ महानगरपालिकाका 7 वडाका नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूको वडा अध्यक्ष श्री बिमल कुमार होडाज्यूको अध्यक्षतामा वडा समितिको पहिलो बैठक बसी देहाय बमोजिमका वडा समितिका सदस्यहरूको उपस्थितिमा देहायका विषय उप छलफल भई देहायका निर्णयहरू गरिए। अध्यक्ष श्री बिमल कुमार होडा, सदस्य श्री रूपा थापा छेत्री, सदस्य श्री कल्पना सुन्दास, सदस्य श्री उज्जवल अर्याल, सदस्य श्री सुरेश साई, सदस्य सचिव श्री मन्जु आचार्य, म स्वयं। प्रस्तावहरू: 1. धन्यवाद ज्ञापन सम्बन्धमा, 2. कार्यालय समय सम्बन्धमा, 3. पञ्जीकरण सम्बन्धमा, 4मा विविध निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नो अमूल्य मत प्रदान गरी विजयी गराउनुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 2 कार्यालय समय सम्बन्धमा निर्णय गर्दा छलफल गर्दा कार्यालय समय बिहान 8 बजेदेखि कायम गर्ने निर्णय गरियो। बेलुका 5:30 र नेपाल सरकारको निर्णय हो, यसबाट हामी पछाडि हट्न सकिँदैन। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा पञ्जीकरण सम्बन्धी कार्य गर्दा आवश्यक पर्ने अनलाइन फर्म तथा आवश्यक डकुमेन्टको प्रतिलिपिको लागि कार्यालयले आवश्यक व्यवस्थासहित सहजीकरण गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा निर्णय नम्बर 2 कार्यालय समय र निर्णय नम्बर 3 पञ्जीकरण सम्बन्धी उल्लेखित कार्यको लागि आवश्यक पर्ने थप जनशक्ति र आर्थिक स्रोत व्यवस्थापनको सम्बन्धमा काठमाडौँ महानगरपालिकामा पहल गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 4 विविधमा छलफल गर्दा 2007 सालमा निर्मित मित्र मण्डल भवन हाल भत्किएको अवस्थामा रहेको हुँदा आगामी 5 वर्षभित्रमा पुनर्निर्माण गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 4 विविधमाथि नै छलफल गर्दा वडाको समग्र विकासको लागि पञ्चवर्षीय योजना तर्जुमा गर्न वडा अध्यक्षज्यूको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरियो। साथै उक्त कार्यदलले कार्यशाला गोष्ठी आयोजना गर्ने समेत निर्णय गरियो। धन्यवाद।
गर्न चाहन्छु र यो ऐतिहासिक क्षणमा हामीलाई उत्साहपूर्वक जुन उपस्थिति दिनुभयो, मत दिनुभयो, त्यसको लागि हामी सधैँ यहाँहरू बिचमा समर्पित हुने, हामी समर्पित हुने र यहाँहरूको सेवामा शासक होइन सेवक रूपमा समर्पित हुन सधैँ प्रयत्नशील रहने कुरा सगर्व निवेदन गर्न चाहन्छु। वास्तवमा आज धेरै कुराहरू निर्णय गरेका छैनौँ, हामीले केही कुराहरू गरेका छौँ र यसलाई पञ्चवर्षीय योजना बनाएर हामीले यहाँहरूको टोल टोलमा भएका समस्याहरू टिपेका छौँ, यहाँहरूको मागलाई सुनेका छौँ, त्यस आधारमा र योजना बनाएर काम गर्नेछौँ भन्ने निवेदन गर्दै पुनः एकपटक यहाँहरूप्रति आभारी हुँदै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
कठिन कठिन।